नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ चाबा अनलाइन टेलिभिजन र सधैँ आज पनि मैले तपाईहरु समक्ष भिडियो लिएर आएको छु। यो कोरोना भित्र आउने नेपाली जनता होइनन्, यो कोरोना भित्र आउने नेपालका प्रधानमन्त्री, राष्ट्रपति र मन्त्रीहरू र सांसदहरू हो।
खोला त बग्न सक्छ,
कोभिड-19 को रोकथामको लागि नेपाल सरकारले 10 खर्बको बजेट पेश गरेको छ। त्यो 10 खर्बको बजेट प्याकेज तपाईहरुले चटक्क अनुभूत गर्नुभयो या भएन, यसको लागि म तपाईँलाई प्रश्न गर्छु।
खोला त बग्न सक्छ,
नेपाल सरकारले अस्ति भर्खरै मात्र प्रस्तुत गरेको कोरोना कोभिड-19 नियन्त्रणको लागि सरकारले गरेको 10 खर्बको बजेट कहाँ गयो, कसले पाए, के साँच्चीकै पीडितले यो 10 खर्बको खर्च अनुभूत गर्न पाए त, या त गाडी चढ्नेहरू र उच्च ओहदामा बस्ने व्यक्तिले यसको अनुभूत गरे?
खोला त बग्न सक्छ। बगायो मान्छे बर्बाद। यहाँ ल्याए, ए पौडिँदैछ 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 बिचरा। अब पौडिँदैछन् के अनि पल्टा हालो हालो खोलामा हालो खोलामा हालो। अल्झियो अल्झिन त समायो ढुङ्गा त, ढुङ्गा समाए ढुङ्गा समाए। अब त्यो अर्कोलाई पनि लान्छ होला के फेरि, अर्कोलाई पनि लाग्यो अब फेरि। अलिकति यहाँ आए त हुन्थ्यो नि यतापट्टि। अब कोही जानै सक्दैन यता। ए यता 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 ठिक होला, यता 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 ठिक छ, यता यता यता।
आफ्नो खर्च गरेर अहिलेको महामारीमा घर जान्छु भन्दा पनि सरकारले घर जान दिएको छैन।
लगो के लगो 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 बिचरा पौडिँदैछ अलिअलि गयो।
भोकै जनताहरूलाई कोठामा थुनेर मार्न बाध्य बनाएको छ।
लगो
के यो साँच्चै नेपाली जनताको सरकार हो? यो
लगो हेर्नु सब
जनता जान्न चाहन्छ, बताइदिनुहोस् सरकार। जनता जान्न चाहन्छन् यो सरकार जनताको हो या सरकारमा बस्ने व्यक्तिहरूको मात्र हो? प्रधानमन्त्रीजी बताइदिनुहोस्, अर्थमन्त्रीजी बताइदिनुहोस्, रक्षा मन्त्रीजी बताइदिनुहोस्, गृहमन्त्रीजी यो बताइदिनुहोस् कि यो सरकार जनताको, नेपाली जनताको हो या तपाईँहरूको आफ्नो सरकार हो?
खोला त बग्न सक्छ।
तपाईँहरूले कोरोना भित्र आउने नेपाली जनता होइनन्, यो कोरोना भित्र आउने नेपालका प्रधानमन्त्री, राष्ट्रपति र मन्त्रीहरू र सांसदहरू हो। सरकारी गाडी चढ्ने, सेतो प्लेटका गाडी चढ्ने, निलो प्लेटका, हरियो प्लेटका गाडी चढ्ने व्यक्तिहरू यहाँ जनतालाई मार्न पार्न पाइन्छ? हेर्नुहोस् यो जनताहरू त्यो खोलामा बगी बगी आफ्नो ज्यानको बाजी थपेर घर जाँदैछ। तपाईँलाई अचम्म लाग्नुपर्ने होइन? कहाँसम्मको न्याय हो यो? नेपाली जनताले आफ्नो अधिकार प्राप्त गर्न सक्ने देश हो यो। उहिले भन्थे बुढापाकाले सतीले सदा सरापेको देश नेपाल भनेर, साँच्चीकै आज यो साबित भएको छ। दुई तिहाईको दम्म देखाएर नेपाल सरकारले अहिले जनतालाई कोठामा थुनेर मारिरहेको छ। कोभिड-19 को व्यापार गरिरहेको छ, अरबौं खरबौंको डलरको उनीहरूले व्यापार गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली उखान टुक्का भन्दै नेपाली जनतालाई भुल्याउने काम गरिरहेको छ। उहाँकै नेतृत्वमा यो स्टार्ट भएको हो र उहाँकै नेतृत्वमा यो अहिलेको व्यापार भइरहेको हो। नेपालको व्यापारीहरूलाई पसल खोल्न दिएको छैन, व्यापार गर्न दिएको छैन। अझ भन्न सरकार जेठको 25 गतेसम्म चाहिँ तपाईँहरूले कर तिर्नुहोस्, होइन भने कारवाही गर्छु भनेर भन्छ।
यो खोलामा पुल नबनाउने समयमा पुल नबनाउने ठेकेदारका लागि बनाइएको चिता हो यो।
अचम्म छ बात। के जनताहरू तिमीहरूको गुलाम हो? अनि तिमीहरूलाई चाहिँ लौ लौ गरिराख्नु पर्ने, ड्युटी गरिराख्नु पर्ने?
कोही माथि भिरमा अड्किरहेका
10-10 खर्ब खर्च गर्दाखेरि नेपाली जनताले एकजना पीडित मान्छेले राहत पाएको छैन।
यहाँ हेर्न सकिन्छ।
यहाँ राहत पाएको त उनीहरूले पाए जसले चाहिँ मन्त्रीका आसेपासे र प्रधानमन्त्रीका आसेपासे।
करिब 5 बजिसक्यो बेलुकीको। बास बस्ने ठाउँ कहीँ पनि छैन, खाने केही पनि छैन।
होइन भन्यो, होइन भन्नुहोस्, प्रुफ देखाउनुहोस् जनतालाई, नेपाली जनतालाई।
खोलामा पाएको त पहिरो गएर भिरहरू सबै
हामीले खाएको छैनौँ भनेर कहाँ खर्च गर्नुभयो, कुन कुन शीर्षकमा कुन कुन पीडितले कहाँ कहाँ खर्च पाए देखाउन सक्नुहुन्छ तपाईँहरूले? देखाउनुहोस्, होइन भने सार्वजनिक गर्नुहोस् त्यो डाटा।
बोलेरो टाइपको गाडीहरू चाहिँ गइराखेका छन्। उनीहरूले चाहिँ
10 खर्ब चाहिँ खर्च गर्ने त नेपाली जनतालाई 6 महिना पाल्न पैसा पुग्छ। यहाँ नेपाली जनताहरू 2.5 महिनामा नखाइ नखाइ चाहिँ भोकले मर्न परिरहेको छ। एउटा सुत्केरी महिलाले आफ्नो बच्चालाई चाहिँ खाना दिन नसकेर उनले समेत आत्महत्या गरेर बच्चा समेत मारेको अवस्था छ। राष्ट्रपति महिला भएर पनि त्यो कुरा बुझ्दैन, उनको करोडौँको कार्पेट बेच्दैछ। यस्तो पनि हुन्छ कि माइती मण्डलामा दिनै पछि चाहिँ नेपाली जनताहरू आएर विरोध गरिरहेको छ। एमसिसी यही बेला पास गर्यो भने जनताहरू बाहिर निस्क्यो भने नेपाली सेना प्रयोग गर्न खोज्ने नेपाल सरकार देशको रक्षाका निर्माण गरेको संस्थान हो त्यो नेपाल सेना। हामी यसरी चुप भएर बस्ने हो भने हेर्नु दर्शकवृन्दहरू, नेपाल सरकारले तपाईँ हामीलाई भोक भोकै मार्ने र मारिरहेको छ। अझ आन्दोलनका नाङ्गै नाङ्गै रोडमा निकाल्न बाध्य भइरहेको छ, जातीय दङ्गा भइरहेको छ। हेर्नुहोस्, यो भिडियोमा मैले जति पनि कुराहरू गरेँ अघि, अब त्यो कुराहरू हामीले सक्दो सम्पूर्ण नेपाली जनताहरूमा पुर्याउनु पर्छ, त्यसको जिम्मेवारी हामीमा छ। र यत्रो जोखिम मोलेर पनि नेपाली जनताहरू आफ्नो घरसम्म जाँदैछन् र यो भिडियो हेरिसके पछाडि नेपाल सरकारले घर जान चाहने नेपालीहरूलाई उचित व्यवस्था गरिदियोस्।
यो खोलामा पुल नबनाउने समयमा पुल नबनाउने ठेकेदारका लागि बनाइएको चिता हो यो। पानीका कारण अहिले आगो बाल्न सकिराखिएको छैन।
अहिले कोरोनाको महामारीमा 2.5 महिना बितिसक्दाखेरि मजदुर किसानहरूको
हजारौं मलामीहरू जोखिम मोलेर गाडीहरू तरिरहेका छन् यत्रो बाढीमा।
भान्सामा रासन छैन, तरकारी छैन, तेल छैन, नुन छैन,
एकातिर भने अर्कातर्फ दुई चारवटा गाडी तरे तापनि हजारौं गाडीहरू चाहिँ सयौं गाडीहरू खोलामा किनारमा देखि पारी पारी जाने, कोही फर्किने अवस्था छ, कोही माथि भिरमा अड्किरहेका।
आफ्नो बालबच्चाहरूलाई लगाइदिने कपडा छैन, आफ्नो परिवारलाई उपचार गर्ने खर्च छैन। यस्तो अवस्थामा उनीहरू के खाएर बस्छन्, यो सोच्न बाध्य छ।
यहाँ हेर्न सकिन्छ करिब 5 बजिसक्यो बेलुकीको। बास बस्ने ठाउँ कहीँ पनि छैन, खाने केही पनि छैन। खोलामा उता पहिरो गएर भिरहरू सबै
यो शोचनीय कुरा छ। प्रत्येक प्रदेश सरकारले आआफ्नो प्रदेशका जनताहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि पहल गरोस् र गर्नुपर्छ
बोलेरो टाइपको गाडीहरू चाहिँ गइरहेका छन्।
र स्थानीय सरकारले पनि आफ्नो पालिकाका जनताहरूलाई सुरक्षित साथ आफ्नो घरसम्म पुर्याउनका लागि पहल गरोस्।
उनीहरूले।
हामी सबैमा यो तिनै तहका सरकारलाई हामी यो आग्रह गर्न चाहन्छौँ। सातैवटा प्रदेशका जनताहरू यो लकडाउनमा सातैवटा प्रदेशका जनताहरू अहिले राति राति लुकेर घर जान विवश छन्। यो अन्त्य होस्। प्रदेश सरकारले यस विषयमा उचित कदम चालोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। भिडियो सातैवटा प्रदेशका प्रदेश प्रमुखहरूलाई पुगोस् र सातैवटा प्रदेशका जनताहरूलाई पुगोस् भन्नका लागि तपाईहरूले सेयर अवश्य गर्नुहोस्। तपाईहरूको एक सेयरले सयौंजनाको ज्यान बच्न सक्छ भने हामी यो कन्जुसाइ नगरौँ। कृपया यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् र यो च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस्। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।